नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो रमाइलो भ्लगमा। र आज म दक्षिण कोरियाको हेउन्देमा आइपुगेको छु र हेउन्देको हामी आज चाहिँ हेउन्दे ब्लू लाइन पार्कमा आएको छु र तपाईहरुलाई आज हामी यहाँको यात्रा गराउँदैछौँ। स्काई क्याप्सुल र बिच ट्रेन, जुन चाहिँ यो ट्रेन चाहिँ समुद्रको छेउछेउबाट एकातिर पहाड भने अर्कोतिर समुद्र छ र त्यसैको नजिकबाट हामी जाँदैछौँ। अब हामी चाहिँ टिकट घरतिर जाँदैछौँ। ब्लू लाइन कोस्टल ट्रेनको मार्फतबाट हामी समुद्रको किनारै किनार रमाइलो सफर गर्नेछौँ। टिकट लिन धेरै सजिलो छ। यहाँको टिकट लिने ठाउँमा आएर पनि किन्न सक्नुहुन्छ भने अनलाइनबाट पनि टिकट खरिद गर्न सक्नुहुन्छ। ए छाङसाङको ए
हाम्रो ट्रेनको यात्रा सुरु हुन केही समय बाँकी रहेकोले हामी चाहिँ लाग्यौँ नजिकैको रुफटप रेस्टुरेन्टतिर। सीफेस रुफटप रेस्टुरेन्टमा बसेर समुद्रको सुन्दरतालाई निहाल्दै खाना खानुको मजा नै बेग्लै हुने रहेछ।
औ बाला भाइ, के गरेको?
हजुर, भात खाने बेला यसो वेटिङ गरेको हौ दाजु।
भात खानालाई वेटिङ गरेको?
अनि भोकले मर्न लागिसक्यो, भोकले मर्न लागिसक्यो त दाइ।
अनि खुब रमाइलो गरेर बसिरहेको छु त हो।
अनि
मोजमा छ त छोरो त अनि।
चोखो मुख घुम्ने चलन छैन क्या दाइ, होइन?
के रे। हाम्रो चाहिँ बिच ट्रेन र स्काई क्याप्सुल चढ्ने टाइम एक घन्टा जतिको टाइम हामीसँग रहेकोले अब हामी चाहिँ समुद्रको छेउछेउ एक्सप्लोर गर्न जाँदैछौँ। बाला भाइ र म। हाई भनिदेऊ बाला भाइ। बाटो एकदम साँगुरो भएर हामी समुद्रको छेउछेउ के के छ हामी एक्सप्लोर गर्न हिँडिरहेको। यो चाहिँ यहाँको छङसाङपो स्टेसन हो। यहाँ चाहिँ छङसाङपो मार्केट पनि रहेको छ र यहाँ तल लाइट हाउसहरू छ। यहाँ लाइट हाउसको मजा लिन सकिन्छ भने मेरो साथी छुटेकोले म चाहिँ अहिले यहाँ पर्खिरहेको छु। यो चाहिँ लाइट हाउस, समुद्रको साइड सिन।
यहाँबाट चाहिँ हामी स्काई वकको लागि जाँदैछौँ। थारिदोलमा आएको छौँ। यो चाहिँ स्काई वक गर्ने ठाउँ हो। यहाँ चाहिँ स्काई वक सिसाको माथि हिँड्ने ठाउँ छ, हेर्न सक्नुहुन्छ। यहाँ डरमर्दो ठाउँहरू छ। समुद्रमा एकदम पानीको बहाव छ, माछा मार्नेहरू माछा मारिरहेका छन्। र यो चाहिँ हाम्रो स्काई वक हो। बाला भाइ हाई भनिदेऊ। यस, हेर्न सक्नुहुन्छ एकदम रमणीय ठाउँ छ समुद्रको छेउमा। यो चाहिँ स्काई वकमा बाला गुरुङ, म, दाजुभाइ आएको छौँ।
दाजुभाइ
म जान्न भाइ, म जान्न, मरे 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 डराले डऱ्यो, मरे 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 डर। अहिले चाहिँ हामी मेन ठाउँमा आएको छौँ स्काई वकको। यो हो स्काई वक, हेर्न सक्नुहुन्छ स्काई वक यस्तो छ। हामी यत्तिको हाइटमा छौँ। यो स्काई वक चाहिँ नेपालमा यस्तै स्काई वक छ होइन बाबा भाइ? हाम्रो नेपालमा काठमाडौँमा चाहिँ पैसा तिर्नुपर्छ, यहाँ चाहिँ पर्दैन, यो फ्रीको हो।
ट्रेन चाहिँ 20 मिनट ढिलो भएकोले गर्दा फेरि यो देखिरहेकै समुद्र, तर यो बाजेहरूले नाक्सी खेलेको चाहिँ एकदम राम्रो लाग्यो। अनि त्यो हेर्ने भनेर अवलोकन गर्ने भनेर चाहिँ दाजुभाइ झरेको हो है गाइज।
हिँडेको हो। सङजङ बिच।
तर हेउन्डे भन्दा हेउन्डे भन्दा यो अलिक सानो हो कि हो।
बवाल छ है सङजङ बिच। पानी हेर न गहिरो छैन क्या, करै जानुपर्ने छ गहिरो खोज्नलाई होइन।
अघिको त्यो मोटर कुदाएर यहाँसम्म ल्याउँदो रहेछ क्या ऊ, यहाँबाट फर्काएर उता हेउन्डे उतै पुऱ्याउँदो रहेछ नि त नि, अनि घुमाउँदो रहेछ नि त मजाले, रिङ्गाटै फुटाउँदो रहेछ त।
हामी चाहिँ अहिले छङसाफुमा आइपुग्यौँ। अब छङसाफुबाट हामी चाहिँ स्काई क्याप्सुल चढेर मिफोतिर जान्छौँ।
यो क्याप्सुल ट्रेन एकदमै कलरफुल हुन्छ र तपाईहरूले समुद्री किनारको माथिबाट मनमोहक दृश्यहरू देख्न सक्नुहुन्छ।
आउँदैछन्, उता झर्छन्, त्यहाँ के हो घुमेर यता सजिलै छ नि यो त होइन, ट्याक्कै केबल कार।
केबल कारै त हो नि यो, डोरीमा नझुन्डेर लिकमा झुन्डेको बनाइदिएको हो।
म चाहिँ एकदम एक्साइटेड छु स्काई क्याप्सुल चढ्नलाई, यहाँदेखि कस्तो भ्यू देखिन्छ भनेर लाग्छ, साह्रै रमाइलो हुनेवाला छ।
ल
फाइनल्ली हामी स्काई क्याप्सुलमा चढिसकेका छौँ। स्काई क्याप्सुल आकाशे ट्रेन, यसको दूरी भनेको 2.3 किलोमिटरको रहेको छ र जहाँ चाहिँ रङ्गी बिरङ्गी ट्रेनहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ समुद्रमाथिको भूभागमा बनाएको छ जमिनमा, र यहाँदेखि समुद्रको क्षेत्रफलहरू राम्ररी अवलोकन गर्न सकिन्छ माथिबाट। अघि चाहिँ ट्रेनको बाटोबाट थियो भने यो क्याप्सुलमा चाहिँ अधिकतम 4जना अटाउँछ, तर 2जना छन् भने आफ्नो टोलीलाई 2जना मात्रै दिएको छ र 2जनाको टोली टिकटको दाम हुन्छ 40,000 भने 4जनाको लागि चाहिँ 50,000को टिकट लाग्ने गर्छ।
खटडा है, तर दामी है जङ्गल है, जङ्गल जङ्गल जङ्गलै जङ्गल, तल समुद्र होइन,
यता जङ्गल छ, एकातिर समुद्र छ, जङ्गल र समुद्रको बिचमा हिँड्ने रमणीय दृश्य छ नि। जङ्गलमा घुम्ने बाटो पनि बनाइदिएको छ त्यहाँ हेरौँ।
शिकार माछा मार्नु जाने ठाउँ होला है।
यो रमाइलो यात्राले मलाई त एकदमै तरोताजा बनायो। तपाईहरू पनि यदि कोरियामा हुनुहुन्छ भने हेउन्दे ब्लू लाइन पार्कको यो अनुभव गर्न नछुटाउनुहोला।
फाइनल्ली हाम्रो यात्रा चाहिँ समाप्त हुन लाग्यो। क्याप्सुलको यात्रा पनि गरियो, ट्रेनको यात्रा, माथिबाट फेरि स्काई क्याप्सुलको यात्रा। अब चाहिँ फाइनल्ली हामी समापन गर्दैछौँ। हाम्रो डेस्टिनेसन आइसकेको छ।
भिडियो मन परेमा लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। भेटौँला अर्को रमाइलो गन्तव्यमा। धन्यवाद।